हेलो हेलो, कहाँ छौँ अरे हामी? धरान होइन, श्रम सँस्कृति पार्क धरानमा सबैलाई स्वागत छ। श्रम सँस्कृति पार्क धरान हेर्नु होला है सबैजनाले, हर्क साम्पाङको। यतातिर यहाँ बस्ने ठाउँ रहेछ होइन, यता के रहेछ, फोटो खिच्ने होला सायद। गार्डनहरू, रक गार्डन बस्नको लागि 35 रुपियाँ शुल्क लाग्ने रहेछ यता चाहिँ होइन। यो कस्तो राम्रो छ फोटो खिच्नको लागि, सबैजना फोटो खिचिराख्नु भएको छ। ट्याक्क आउने आनन्दले गफलाउँदै बस्ने ठाउँ रहेछ यहाँ होइन। विभिन्न हरियाली पनि छ, माथि धरान लेखिएको छ है। यहाँभित्र अब अहिले हामी बस्ने छौँ। 35 रुपियाँ लाग्ने रहेछ। सर्प आएर बसेको रहेछ यार यहाँ त, सर्प। यो त फोटो खिच्ने भाइहरू पनि रेडी। ट्याक्कसँगले फुल छ यहाँ, टिकटक बनाउँदै हुनुहुन्छ यहाँ। यो हो श्रम सँस्कृति पार्क धरानको वृत्तचित्र यहाँ। ल पार्किङको पनि छ, मान्छेहरू एकदम धेरै मात्रामा हुनुहुन्छ है। यता तपोवन छ, ओसोको तपोवन, ओसो ओसो महापरिनिर्वाण ध्यान केन्द्र भनेर लेखिरहेको छ यहाँ होइन।
गर्दैछ, काम्दैछ त त्यहाँ हेर्नु न भित्र।
पुरा भित्र कामिरहेछ मान्छेहरू, राम्रोसँग देखिँदैन होला अलिअलि हेर्दा। हेलो हेलो नरमाया मिस, कता हो? यसपालि घुमाइ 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 राम्रै भइरहेछ। के भन्छ, श्रम सँस्कृति पार्क अन्नपूर्ण क्षेत्र लेखेको छ यहाँ होइन। बोजूहरू भारी बोकेर बस्नु भएको छ।
हर्क साम्पाङ थियो त यहाँ टाउको बिनाको, टाउको आँखा हाल्ने
यहाँ पानी सुर्र गर्छ गर्न छोडे।
गर्थ्यो। आज खासै छिर्ने अवस्था पनि छैन क्या, यस्तो केही छैन नि, के छिर्नु।
फुलहरूको बिरुवाहरू मजाले रोपेको छ।
अब छिर्यो त्यहाँ खाल्टोमा।
खेल्ने ठाउँ छैन त्यहाँ, कहाँ त्यहाँ हुन्छ खेल्ने ठाउँ? जननायक बीपी कोइरालाको पूर्णकदको शालिग छ यहाँ चाहिँ हेर्नु।
खासमा यो शालिगले गर्दा चाहिँ यो पार्क
यो शालिगले गर्दा नै बीपी पार्क भन्ने गरिन्छ रहेछ। अब हामी चाहिँ छिर्दैछौँ आरा धरानेतिर है, सबैजनाले हेरौँ। Welcome. भर्खर भर्खर बनाएको रहेछ यो चाहिँ,
कुन यो चाहिँ अब भर्खर
यिनीहरू भर्खर भर्खर बनाएको छ
कहाँ भन्छ हौ
होइन। यस्तो हरियाली फलफुलहरू धेरै लगाएको छ यहाँ।
खोइ यो त फुल पो छ त यो
छोरीहरूलाई खेल्ने ठाउँ चाहियो, खेल्ने ठाउँ खेल्ने ठाउँ भनिरहेछ। यहाँ कारबाही गरिने छ, खानेकुरा खाएर फोहोर फाल्ने भनेपछि माथितिर पनि घुम्ने ठाउँ छ। पानी ट्याङ्की के छ अरे माथि चाहिँ, यहाँ माथि ठुलो पानी ट्याङ्की छ।
पानी ट्याङ्की।
होइन। यता किबी, अम्बक, टाँकी के के हो सबै त म नाम त त्यसरी जान्दिनँ। फुलबारीहरू, गार्डनहरू छ। अब यता पारिपट्टि पनि गार्डन छ, त्यतातिर अहिले हेरौँला।
यहाँ ठ्याक्क बिहानै आउनुपर्छ नि,
किन
अनि सबैतिर घुम्न पाइन्छ नि त। बिहानै आयो भने चाहिँ सबैतिर मजाले घुम्न पाइन्छ क्या।
आउन चाहिँ बिहानै पर्छ अरे, सबैतिर घुम्न पाइन्छ भन्नुहुँदैछ।
यता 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 आउनु।
अब श्रम सँस्कृति पार्क, अब टिकट काट्नुपर्छ।
टिकट छ है यहाँ,
कति रुपियाँ टिकट? 20 रुपियाँ। कतिजना?
उता यही यति मात्रै। यहाँ यताको बेग्लै टिकट, उताको बेग्लै टिकट, यताको बेग्लै टिकट।
तिनतिरकै बेग्लै टिकट।
हामी 15मा छिरेको थियौँ होइन नानी?
20 भएछ अहिले होइन। हामी पहिला 15 रुपियाँमा छिरेको थियौँ, अहिले 20 रुपियाँ भएछ होइन।
पसाउँदैन तल छ त नि, बरु त्यहाँ लैजाउँ मैले एकछिन।
एकछिन नजाउ त, एकछिन।
जाँदै गर्दा हुन्छ, केही भन्दैन केटाकेटी। जाऊ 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 जाऊ।
पिउने पानी धारा ट्याक्क मग पनि राखिदिएको छ है, ढुङ्गाको धारा ट्रक्क पारेर। हाम्रो म्याडम टिकट काट्नु हुँदैछ, सानो बच्चाको लाउन लाग्ने रहेछ। ल के के छ त हौ यता पुरै। अनि फेरि पनि आउँदै गर्नुहोला भन्दै रहेछ। अनि बस्ने ठाउँ टडक्कको छ। Charging point 03। साम्पाङज्यूको परिकल्पना निर्मित नम्बर अनुसार चलैचा र गमलाहरूको विवरण भनेको छ यहाँ छ रहेछ विवरणहरू। हलीले पुरा हलो जवा बोकेर चाहिँ लाग्दो रहेछ है। आज डङका डङ ढोल छ है होइन।
ढाकर
अब ढाकर बोकेर भरियाहरू उहिले उहिले यसरी बोक्थ्यौँ मैले पनि।
यो चाहिँ पहिला यही बाटै हिँडे अरे क्या, त्यही भएर
यो बाटो हिँडेको चतराको बाटो भन्दै होइन, भोजपुर हुँदै हामी पनि पहिला पहिला यसरी बोकेर हिँडेको थियौँ। अब अर्को पल्लोपट्टिबाट आउँछु, पल्लोपट्टि राम्रो छ है। यतापट्टि चाहिँ टुक्कैसँगले निकै राम्रो बनाएछ। हेर हेर चक्क आनन्दले बस्ने क्या है, फ्रेस हुने ठाउँ क्या। काम भइरहेछ पुरा बिरुवा रोप्ने, यतातिर ड्याङ्के ड्याङ रोप्ने काम भइरहेछ। यिनीहरूको त परतिर गएर फर्किँदाखेरि यता बस्नुपर्छ है छोरी। ए यति धेरै मान्छेहरूको चहल पहल छ। यो बेलुकीको साँझ पख आएको छौँ हामी चाहिँ, पुरै साँझमा 5 बज्न आँटेको छ। यो अहिले देखाउँला सबै पुरै ठाउँ ट्याक्क छ। यता हर्क साम्पाङको ठ्याक्कै बनाएको छ त हर्क साम्पाङको मूर्ति त नि।
ब्रान्डै बनायो है त्यो रोजन राईले, रोजन राई भन्ने हुनुहुन्छ नि उहाँले बनाएको।
ठ्याक्कै हो हर्क साम्पाङै जस्तो बनाएर ट्याक्कसँगले होइन। गार्डनहरू निकै राम्रो छ, अत्याधिक राम्रो गार्डन छ है। तपाईँहरू पनि कुनै फुर्सदको समय धरान आउनुभयो भने यो क्षेत्रमा चाहिँ आउन नभुल्नुहोला है। यो के फलेको यो त के अरे भाङ कि धतुरो?
धतुरो
धतुरो धतुरो फलेर चाहिँ यहाँ।
यो झन्डाहरू चाहिँ कता गएछ?
त बन्दै त रहेछ।
यहाँ भर्खर बन्दै रहेछ है, बन्दुकसहित लाउरेको प्रतिमा। ए दामी, ओ my God, ओ निकै राम्रो छ है। के छ यहाँ? युनाइटेड अल the गोर्खाजले है। अब आज
बिहान कति आधी घन्टा 45 मिनटमा पकाइयो।
यता काम हुँदै रहेछ, यता छिर्न मिल्दैन अहिले तत्काल। र म्याडम चाहिँ नानीहरूको फोटो खिचिराख्नु भएको छ। यता हेर छोरीहरू,
मलाई त हाँस्नै आउँदैन भन न। हाँस्छ त।
आरा धरान चाहिँ हाम्रो अलिक ठ्याक्कै छ।
यसरी जाउँ अनि झर्ना यसरी हेर्दै हेर्दै
यताबाट घुमेर फनकै फर्केर गमलाहरू राख्ने काम चाहिँ भइसकेको छ। फुलहरू रोप्ने काम चाहिँ बिस्तारै बिस्तारै हुँदै रहेछ, सार्ने काम हुँदै रहेछ, काम बिस्तारै हुँदैछ। यहाँ माथि गोर्खालीहरूको एउटा पार्कै बनाएको रहेछ चाहिँ गोर्खाली होइन, जब वीर गोर्खाहरूको यो गोर्खा पार्क भन्ने यतातिर बन्दैछ।
गोर्खा पार्क भन्ने।
अरू म्याडमजी के छ? यता माथि जान चाहिँ मनाइ रहेछ है। अहिले सुधार जलाधार क्षेत्र भन्दा भर्खर बनाउँदै गरेको रहेछ। हिँड्नु हिँड्नु अगाडि हिँड्नु।
पहिला हामी यहाँ पौडी खेल्न आउने ठाउँ,
यो पहिला पौडी खेल्ने,
अहिले यस्तो बनाएको छ।
अहिले यस्तो भयो। मौलिकता हरायो कि के हो? यहाँ खेल्दा हुने रहेछ त पौडी।
यो उताबाट ल्याएको पानी हो सबै। ट्याङ्की हो नि, यो रिजर्भ ट्याङ्की हो नि। कहाँ खेल्नै मिलेन नि, होइन? त्यही पानी खाइन्छ।
खानेपानी हो यो। ए यो माथिबाट ल्याएको यही हो पानी होइन?
माथि 2 नम्बर ट्याङ्कीबाट ल्याएको पानी हो यो।
यो भनेको त्यो माथि के अरे विष्णुपादीको त्यहाँबाट होइन, त्यतातिर पनि ल्याएको रहेछ त होइन
खर्जु भन्छ। होइन होइन, त्यतातिर ए विष्णु पादुका भनेको उता हो नि त।
माथि।
यो चाहिँ तपाईँको आपगाछीबाट ल्याएको पानी हो कि।
ए यो गरेको छ है यतिको चाहिँ
गरेकै भन्नुपर्छ,
खानेपानी होइन, खानेपानीको लागि गरेकै हो नि त, लागेकै हो होइन, लागे अनुसार भएकै हो।
हो नै भन्नुपर्छ।
निर्माण हुँदाका विगतका तस्बिरहरू यहाँ देखाइरहेको छ, पहिला कस्तो थियो विगतमा होइन। यो कस्तो ढुङ्गा, खतरा गरौँ होला यो ढुङ्गा त, के ढुङ्गा अरे?
धातु ढुङ्गा
धातु ढुङ्गा। ओ उचाल्नु हुँदैछ हाम्रो यहाँ भाइ, त्यस्तो गरौँ छ
उचाल्नु त
खै त लिनु त। ए हार्दिक
नपत्याउँदो हिसाबको छ त।
कति केजी जति छ?
भारी नै छ क्या।
कति गरौँ छ? लास्ट गरौँ होला त। धातु ढुङ्गा अरे कहाँ के को ढुङ्गा हो यो त? आमामा उचाल्ने जस्तो मजाले
एउटा ढुङ्गा चाहिँ उचाल्ने कोसिस गर्नु पर्यो अब, नसकिने।
यो नसकिने रहेछ, हल्लाउनु त।
ल मेरो ह्यान्डओभर फेरि तपाईँलाई।
हेर्दा त होलुङ्गै जस्तो देखियो, हेर्दा चाहिँ होलुङ्गै जस्तो देखियो होइन। हेलो हेलो,
अनुभव राम्रै भयो ढुङ्गा उचाल्ने होइन।
खानेपानी नै होला यो। आइदियो चिन्डोबाट आएको पानी, र चिन्डोबाट पानी आइरहेको छ नि त यहाँ।
त्यो त हामीले खाने रेगुलर पानी नै हो हामीलाई त।
त्यो बस्ने ठाउँ पनि यस्तो बनाएको छ ट्याक्क, सबजना फोटो खिच्नु। आरा धरान।
आरा काट्दै हुनुहुन्छ यहाँ दुईजना आरावालहरू। अहिले त यसको मौलिकता हराइसकेको छ होइन, अहिले त पुरा हुइँ हुइँ बनाउने चेन्चो मेसिनले एकैछिनमा। अहिले यो खालको हराइसकेको छ मौलिकता। रोजन आर्ट्स
यसरी गर्थ्यो नि, यसरी आरा लाउँथ्यो नि।
लाउँथ्यो नि अस्तिसम्म, कति भयो र 1-2 वर्ष भयो अर्को चेन्चो मेसिन। नभए त 2-3 वर्षसम्म अगाडिसम्म हाम्रोतिर यही हो गर्ने नै, यसरी नै हो, यही यसैको आधारमा होइन, यसरी नै जुइँ सुइँ है है गर्दै जङ्गल बस्ने हो होइन, आरा काट्ने हो, त्यसो गरिन्थ्यो। अब त छैन त्यो सिस्टम हराइसकेको छ, त्यो लोप भइसकेको छ। त्यसलाई यसो यहाँ जीवित बनाउनका लागि चाहिँ धरान भन्छ नि त, यो काठ राख्नेलाई धरान होइन। यहाँ त्यतातिर नानीहरू माछा हेरेछ हाम्रो नानीहरू होइन, यो माछाहरू ठेकीबाट पानी झर्दैछ।
तिलापिया भन्छ यसलाई।
यो अलिकति मौलिकता होइन कि जस्तो है, ठेकीबाट पानी झर्नु चाहिँ ठिकै छ, तर कलर कलरका माछाहरू छन्। कछुवा चाहिँ कहाँ छ? यो कछुवा त जिउँदो होइन होला त, के रहेछ, काठको रहेछ नि। ए खतरा रहेछ माछाहरू नि। ल कसो गरौँ छोरीहरू, यता हेर त सबैजना, छोरीहरू यता हेर, ओ आम्मा पनि यता हेर, यता हेर यहाँ क्यामेरामा। ल भयो, अब जाउँ। अब तलतिरपट्टि के के रहेछ हेर्नुपर्छ है।
तिमीलाई डुबाइदिउँ, नजाने खेल्नु अब रात पऱ्यो।
छि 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 बस ल, म फोटो खिचिदिन्छु, म फोटो खिचिदिन्छु। मम्मा छोरी बस ल, ट्याक्कसँग ल, रेडी, ट्याक ट्याक ट्याक, ओके हो गया, चलो। रोटी झिकौँ, रोटी झिक्ने, लु खाऊ खाऊ, दुईजना खुवाइदेऊ, खमखमी पारिदेऊ।
लु रोटी खाऊ।
ज्याउ ज्याउ, रोटी झिकेर खाने भयो मेरो छोरीले। अगायौ, मिठो रहेछ रोटी सेर्पिनी आमाले होइन, रोटी अनि रक्सी होला यसमा चाहिँ। ट्याक्क बस्न चाहिँ बस्ने ठाउँ चटक्कको बनाएको छ है। अब अलिक बढी हल्लियो कि के हुँदैछ हेर्नु न। आरा धरान पनि हामीले देखाइसक्यौँ। अब अर्को के छुपेको छ भने नि छोरी, लाउरेको तस बन्दुक पात, तिमीहरूको बन्दुक पात जस्तो बनिँदैछ त्यहाँ चाहिँ। यहाँ चाहिँ गोर्खा चौतारी 21 गतेसम्मको लागि बन्द छ अरे।
ब्याक साइडमा यो चाहिँ
बन्दुक बोकिरहेको छ यहाँ ढ्याङसँगले, टाउको बनाउनु बाँकी छ कि के हो, केही देखिएको छैन, पुरै बन्न बाँकी रहेछ क्या होइन।
होइन पुरै होला नि यो।
मासतिर प्लास्टिक छोपिरहेको छ भित्र।
छ पुरै छ, तर यो तपाईँको इनागुरेसन गर्छ नि,
ए माथि पुरै रहेछ नि, टोपी टाउको देखिरहेको त फ्याट देखि उँभो जाँदो रहेछ होइन। मौनता त आनन्द लिने ठाउँ हो क्या त। उँभो चाहिँ मौनता भनेको बोल्न नमिल्ने हो कि के? यताबाट यताबाट यताबाट।
रेकर्ड गरिराख्नु भएको छ। म भनिहाल्छु, मौनता क्षेत्र भनेको के हो, ट्याक्क मन लागेको बेला
के के छ त लु हेर। वा के हो यो, उल्लु रहेछ यहाँ। श्रम चौतारी पार्क, काठको ट्याक्क बस्ने यस्तो बनाएको छ है, आर्टिफिसियल सबै हो। तर फेरि भाले छ यता, चिल हो क्यारे, भालु हो क्यारे, हो कि के हो यो, के के हो के के हो। कस्तो लाग्दैछ? सब ठिक छ।
हर्कवाद, हर्कवाद, यो हर्क सम्पन्नको हर्कवाद। लाउरे दाई बसिरहनु भएको छ सडक रुखको फेदमा टक्कसँगले। यता घरहरूको यस्तो ट्याक्क छ। भरियाको त अघि पनि हेरिसक्नु भयो होला, मजाले हेर्नुहोस् ल। के को भारी बोक्नु भएको छ कुन्नि, हेर्नुहोस् है, चिन्नुहोस् के को भारी हो यो। पुरा सिमेन्ट मलको भारी होला सायद यो। माथि तेलको हो यो। तेल पहिला पहिला मट्टी तेल चाहिन्थ्यो, कुपी बाल्ने चलन थियो एकदम मात्रामा होइन। मैले पनि गेलानमा धेरै पटक बजारबाट ल्याएर सलेदोमा कुपीमा हालेर बालेर पढेर होइन यत्रो भइएको। अहिले चाहिँ अब यसको पनि कुपीको पनि मौलिकता हराइसकेको छ। अब हलो जोत्ने परम्परा पनि बिस्तारै बिस्तारै हट्दैछ होइन। अहिले त यो ढोल बजाउने हो, यो ढोल हो च्याब्रुङ। यो फुल नटिप्नु होला। श्रम सँस्कृति पार्कलाई तपाईँहरूलाई सरसर्ती मैले छोटो रूपमा घुमाइसकेको छु। तपाईँहरूलाई घुम्नु भएकोमा धन्यवाद भएर यहाँ फेरि पनि आउँदै गर्नुहोला है। तपाईँको यात्रा शुभ रहोस् भनेर यहाँ लेखिएको छ, हेर्नुहोस् है तपाईँले। ल अझै आउँदैछ